एकदम
त्यही हो, त्यही।
छन् भनेर एकदम गरेछन् क्या अहिले चारैतिर।
यो कसैको हात छ शान्ति आमा? यो कसैले यो यस्तो गर्नु भनेर लगाउने कसैको हात छ कि?
त्यही हो, त्यही हो।
त्यही त, निकाल्यो लहर तान्दा पहर झरिहाल्छ नि।
हजुर हजुर।
वास्तविकता खुल्छ, पहिला पनि नखुल्या होइन। जति पनि उहाँहरूले राजनीति या कूटनीति जे जे गर्न खोजे नि, जो जसले जे जे गरे भए पनि लास्टमा गएर सबैको अस्तित्व चाहिँ नाङ्गिएरै आउने हो होइन।
हजुर।
केही केही समयपछि उनीहरूको इमेज एकदम राम्रोसित सर्लङ्ग हुन्छ। तर त्योभन्दा पहिला जुन अहिले गरिरहेका मान्छे हुन् तिनीहरूसित हामी कनेक्ट हुन पायो भने अनि मजाले अनि त्यो कहाँबाट कहाँसम्म कसले के गराएको भन्ने त्यो पनि बुझिन्छ। हेरौँ, यति धेरै हामी मान्छेहरू छौँ, यति धेरै हाम्रो उसहरू छ, के भन्छ मानिसहरू हुनुहुन्छ, हरेक ठाउँमा आइज जनता नभएको ठाउँ छैन होइन।
हजुर।
तिनीहरूलाई नि भेट्न धेरै समय त नलाग्ला, केही दिन एक दुई दिन मात्रै लाग्ला। अब तिनीहरूको अब अरू त निकाल्न पर्ने कुराहरू त बिस्तारै हामीले सुरु गरेको पनि छ।
नै गएर हानिदिनुपर्छ अब अति भयो कि नै भगवान्ले तपाईँ हामीलाई हात खुट्टा दिएको छ।
त्यसको अफिस छ भने अब मट्टीतेल छर्केर अफिसमा पनि आगो लगाउनु पर्छ कुनै समयमा
हजुर।
अनि होइन, अति नै भयो क्या, अति भयो।
यस्ता फेक न्युजहरू चाहिँ।
Thank you so much Roji.
अस्ति उसले आर्यनले ठिक पारेको थिए।
यिनीहरूले अति गयो क्या, अति।
होइन, अब त त्यस्तै हो क्या, त्यही आर्यन भाइ जस्तै हो।
हजुर।
अब आर्यन भाइ मात्रै होइन, एभ्री आइजे परिवार चाहिँ जो पनि नजिक हुनुहुन्छ अनि जसले त्यो मान्छेहरूले यस्तो बनाउने मान्छेहरू सम्पर्कमा छन् ती मान्छेहरूलाई 8-10 जना जाने अनि वहीँ गएर गर्नुपर्छ कि जे गर्नुपर्ने हो।
Thank you, Roji sis. Thank you.
होइन, बुझ्नेले त बुझ्छ क्या, कति नबुझ्नेहरू छ उनीहरूले त यही हो भनेर त पत्याउँछ नि।
Thank you Roji बहिनी।
हो नि, हो नि ब्रदर, तपाईँको यदि कुनै झुटो कुरा छ भने पनि त्यसलाई 100चोटि यो झुटो होइन झुटो होइन भन्यो भने त्यो सत्य हुन्छ अरे कि एउटा एथिक्स हो कि होइन, यो एउटा तरिका हो मान्छेको होइन।
त्यही त।
सही कुरालाई नि 100चोटि गलत भनेर भन्यो भने त्यो सही कुरा पनि गलत हुन पुग्छ अरे कि कुनै समयमा।
त्यही त।
अनि त्यही भएर धेरै कुराहरू छन् जो चाहिँ मान्छेहरूले गर्न खोजिरहेको छन्, तर जसले जे जे गरे पनि एउटा समय आउँछ, तिनीहरूको पनि एउटा छुट्टै दिन आउँछ। जुन तरिकाले अहिले सोसल मिडियालाई गलत तरिकाले युज गरेछ नि, सायद यो चाहिँ तिनीहरूले त्यो राजनीतिक कुराहरू गरेर फेक न्युज बनाएर चलाए जस्तो लाग्यो होला। यो चाहिँ आइजे परिवार हो, सेन्टिमेन्टसित चल्ने हो, भावनासित चल्ने परिवारहरू। हामीहरूको जुन एउटा लिमिट छ सहन सक्ने सबै कुराहरू, अब त्यसलाई चाहिँ बिस्तारै बेसी हर्ट भयो भने चाहिँ माफी चाहिँ कहीँ पनि हुँदैन। अनि किनकि अब यो सोसल मिडियामा अनुहार लिएर आएर त्यस्तो न्युज पढिसकेपछि त्यो अनुहार के न्युज पढ्ने मान्छेहरू, बनाउने मान्छेहरू पनि अब चाहिँ बाटोमा हिँड्दाखेरि दुई चारचोटि अगाडि पछाडि फर्केर हेरेर हिँड्दा हुन्छ।
हजुर।
त्यही त। अब आज कि कहिले हो, अब इन्डियाको अब इन्डिपेन्डेन्स डे छ, अब हामी कोही गयो भने अब हामी त्यहाँको त्यो हुन्छ त, के अरे सिआइडी हुन्छ त।
हजुर। अनि होइन, त्यो यस्तो मन्जुश्री, अब त्यो कसले सपोर्ट गर्नाले त्यो गर्यो भन्ने कुरा भन्दा नि मन्जुश्री, हामी चाहिँ त्यो कसको सपोर्टमा यो बनायो भन्दा नि हामीलाई त्यसै त मतलब छैन अहिलेको फिलहालमा चाहिँ।
नै भगवान्ले हात खुट्टा दिएका छन्, आँखा दिएका छन्, अनि गरे।
तर उसले बनायो किन त्यो चाहिँ हाम्रो मेन मोटो हो है। हामीले बुझ्नुपर्ने उसले बनायो किन,
जस्तो नामै नटोको न, यसले गर्यो उसले गर्यो भन्दा अब नहुनु पनि सक्ला होइन।
त्यो कसले बनायो भन्ने त्यो नजाउँ, तर त्यो उसले किन बनायो होइन, त्यो इम्पोर्टेन्ट हाम्रो लागि।
त्यही त,
सबैभन्दा पहिला त अब जसले बनायो त्यसले गर्नु पऱ्यो नि।
बनाउने मान्छेले किन बनाए त्योतिर जानुपर्छ।
यो चाहिँ अब चाहिँ
अनि त्यतातिर तानेपछि बाँकी सबै खोलिहाल्छ नि।
एकदम एकदम
पहिले एउटालाई पक्र्नु पर्यो, त्यस पछाडि आफै आउँछ।
अब चाहिँ माफी हुन्न कसम
यस्तो यस्तो के अब हाम्रो पनि गल्ती चाहिँ सिधै हामीले चाहिँ कसो भने उतातिर टार्गेट गर्छ क्या, त्यो चाहिँ नगरौँ है।
हो नि।
हजुर हजुर।
हजुर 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 हजुर।
हजुर
त्यस्तो चाहिँ गर्नुहुन्न है, कसैलाई चाहिँ गर्नुहुन्न।
होइन, जे भयो भने एउटालाई ब्लेम लाउनु हुँदैन क्या।
हजुर हजुर।
अबको समय हामी चुप लाएर बस्ने समय पनि अब यस्ता कुराहरू आयो भने चाहिँ बिल्कुल डटेर खडा हुनुपर्छ।
अहिले जो।
अनि तिनीहरूलाई चाहिँ एउटा सबक सिक्ने मौका पनि के अरे मौका पनि दिनुपर्छ कि अबको समय भनेको सधैँभरि हामी एज ए जनता जति पनि छौँ सबैले हामी ए ठिकै छ नि त त्यस्तो भनिहाल्यो, तर पछि गएर फेरि हाम्रै बाबु नानीहरूलाई के अप्ठ्यारो पर्ला कि अब नबोलौँ होइन। अब यस्ता कुराहरूले जुन चाहिँ अलरेडी इफेक्ट गरिसक्यो भनेपछि धेरै कुरामा हामीले यस्तै गरेर चुपचाप लाएर बसेको छ।
हजुर।
अबको समयमा चाहिँ हामी यसरी बस्ने भन्दा नि ती मान्छेहरूलाई चाहिँ अबको समयमा सजाय दिनतिर पनि लाग्नुपर्छ। यो होइन कि हामीले त्यो सजाय दिने भन्दैमा मिडियामा यहाँ यसो टिकटकमा तिनीहरूले जसरी फेक न्युज बनाएर या फोटो हालेर केही भन्दैन। अब चाहिँ direct man to man face to face कुरा गर्ने हो कि तिनीहरूसित गएर कुरा मात्रै होइन। अब त्योमा अरू के के हुनु सक्छ त अरू सबै गर्न पनि सकिन्छ। हामी नेपाली हो, फरक पर्दा 3 करोड जनसङ्ख्या भएको नेपाल देशमा हामी जहाँ पनि ठोकिन मिल्छ, जहिले ठोकिन्छ त्यो दिन चाहिँ त्यो मान्छेको लागि चाहिँ दुर्भाग्यवशवाला दिन हुनेछ। त्यो चाहिँ दिमागमा राखे हुन्छ।
त्यही हो नि।
अब त्यो अनुहार चाहिँ हामीले कहिले नै बिर्सिन्न, एकचोटि आएको अनुहार होइन। हामीले सबैले स्क्रिनसट नि गरेर राखेछ, फोटो राखेछ, भिडियो राखेछ, हामीले त्यसलाई बिर्सिने कुरा नै हुन्न।
चप्पल चप्पलले हान्नु।
उसले सोच्यो होला यदि उसले यो न्युज पाएर एकैछिनको लागि चाहिँ तपाईँको।
भिडियो सिडियो हटाउला, तर हामीसित उसको सबै भए जति के भन्छ इन्फर्मेसन राखिरहेको छ। जुन ठाउँमा जहाँ भेटिन्छ ती मान्छेहरूलाई अबको समयमा चाहिँ माफी हुँदैन, जसले चाहिँ यो जरुरतभन्दा बढी अफवाह फैलाएर एउटा चरित्र हत्या गर्नेदेखि लिएर चरित्र हत्या मात्रै होइन त्योभन्दा माथिको एउटा कर्मकाण्डहरू गरेका छन्, यिनीहरूलाई चाहिँ अबको समयमा चाहिँ माफी हुँदैन। अब यिनीहरूलाई धेरै समय धेरै भयो हामीले छुट दिन सुरु गरेको, यो छुटको पनि एउटा हद हुन्छ, हद लिमिट पनि क्रस गरिसक्यो होइन। अबको समयमा यो जति
चरित्र हत्या भन्दा पनि
पनि यो युट्युबहरू छन्, युट्युबहरूले एउटा सही न्युज फैलाउने, यो जरुरतभन्दा बढी मान्छेलाई कुनै कर्मकाण्डमै पर्ने तरिकाले भन्नु भनेको त यति साह्रो गर्नु भनेको त यो त असह्य हुन्छ कि यो असह्य कुराहरूलाई चाहिँ हामी कसैले पनि सपोर्ट गर्दैन अनि हामी यो कुरामा चुप लागेर पनि बस्दैन।
तलबाट सबैजनाले ट्याप ट्याप गर्नु ल, ट्याप ट्याप र रेड हार्ट गरिदिनु त।
यदि नर्मल हाँसो मजाकमा बोल्ने छुट्टै छ या नर्मल खाले छेडखानी गर्ने छुट्टै छ, तर यस्तो यो एउटा देशद्रोही टाइपकै तरिकाले न्युज निकालेर अनि चरित्र हत्या गर्नु भनेको त यो त एउटा कर्मकाण्ड नै हो होइन, प्लानिङ जस्तै हो।
त्यही
त्यो प्लानिङमा जुन मिडिया यसमा सामेल छ त्यो मिडियालाई चाहिँ माफी हुँदैन। इभन त्यो मिडिया चलाउने जति पनि छन् तिनीहरूलाई कसैलाई पनि माफी हुँदैन, तिनीहरूको पनि अबका दिनहरूमा अगाडि पछाडि हेरेर हिँड्दा हुन्छ। आइज जनता कहिले पनि चुप लाएर बस्दैन म चाहिँ अबको समयमा।
लाइसेन्स रद्द गर्नुपर्छ यिनीहरूको।
लाइसेन्स रद्द मात्रै होइन, मान्छे नै रद्द हुन्छ बिस्तारै।
लाइसेन्स रद्द गरिदिनु, मान्छे पनि रद्द गरिदिनुपर्छ, यो अति गर्न लाग्यो।
हानेर कालो मुसो दलेर ठोक्नुपर्छ यिनीहरूलाई।
नमस्ते ओम ब्रदर, आमा नमस्ते बिमलामा।
नमस्कार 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 सबैजनालाई नमस्कार
नमस्ते ओम ब्रदर, विमला आमा नमस्ते।
नमस्कार मम्मी, नमस्कार सबैजनालाई।
नमस्कार
मेरो पनि माया आशीर्वाद है सबै नानीहरूलाई, बाबुहरूलाई।
नमस्कार नमस्कार। हो नि ब्रदर, एकदम सही भन्नु हो क्या होइन।
हो भने है
त्यस्तो एउटा
हजुर।
त्यसलाई छोड्नु हुँदैन है।
कलमले न्याय लेख्ने मान्छे भइसकेपछि होइन, मैले के गर्दाखेरि सही हुन्छ र के गर्दाखेरि गलत हुन्छ, मैले कस्तो बोल्नु राम्रो हुन्छ, कस्तो बोल्दा नराम्रो हुन्छ भन्ने कुरो एउटा बुझ्ने भइसकेपछि एउटा पढे लेखेको मान्छे भनौँ न होइन, देश हाँक्ने ऊ पो हुन्छ त तिनीहरूसँग त एउटा सिप होइन, त्यतिसम्म पढे लेखेको हुन्छ एउटा पत्रकार भनिसकेपछि।
नमस्कार है, नमस्कार।
अनि तिनीहरूले गर्ने क्रियाकलापहरू त्यही हो त। छि, कसम सामने भयो भए मुखमा थुकिदिन्थेँ म त त्यस्तो मान्छेहरूलाई के।
त्यही त, पत्रकार भनेको त एउटा पढे लेखेको मान्छे हुन्छ नि।
होइन हो, पत्रकार भनेको त देशको चौथो अङ्ग मान्छे हो। चौथो अङ्गको मान्छेको चाहिँ व्यवहार देख्यो भने कुत्ताको जस्तो व्यवहार छ। अनि यस्तालाई चाहिँ चौथो अङ्ग भनेर कसरी भन्ने हो मान्छेले?
त्यस्तो होइन नि होइन, एउटा पत्रकार भइसकेपछि एउटा मान्छेसँग यतिसम्म नलेज त हुन्छ क्या, नपढेको मान्छेसँग पनि मैले के बोल्दाखेरि राम्रो हुन्छ, के बोल्दाखेरि नराम्रो हुन्छ भन्ने कुरा एउटा भनौँ न गाउँमा सानोतिनो क्लासमा पढेको मान्छेहरूलाई पनि थाहा हुन्छ।
अनि
इभन हामी पनि पढेको छैन, हामीलाई पनि थाहा हुन्छ यो बोल्नु हुँदैन है, यो गर्नु चाहिँ हुँदैन है भन्ने कुरो।
त्यस्तो के कृष्ण बहादुर यो भनेको नि
एउटा देशलाई नै टार्गेट गरेर, एउटा देशकै टार्गेट गरेर एउटा मान्छेलाई चरित्र हत्या गर्नु कतिसम्मको त्यो सही हो के?
यो आत्मा बेचेर बोलेको के यो होइन कृष्ण बहादुर, यो आत्मा बेचेर बोलेको चिज हो कि यो।
हो नि। यसले गर्दाखेरि भोलि मलाई के असर पर्छ, भोलि मेरो परिवारलाई के असर पर्छ, मेरो बालबच्चालाई के असर पर्छ भनेर अलिकति पनि सोच्नु भएन है। छि, नेपाल त्यसै पनि बदनाम छ के, त्यसै पनि बदनाम छ। यस्तै क्रियाकलापहरूले नेपाल अलरेडी पहिलेदेखिकै बदनाम छ।
त्यस्तै बदनाम छ।
यस्तै बुझेर
होइन भाइ बुहारीले त
तपाईँको यही
अबुझ
अब
पारा भने केही वर्षपछि नेपाल फेके नेपाल भन्ने आउँछ, हेर्नु होला।
भएर, बुझी बुझी पनि अबुझ भएर, जे पायो त्यही बोलेर, जे पायो त्यही लेखेर हिँड्ने मान्छेहरूले गर्दाखेरि नै नेपाल यतिको डाउन भइसकेको हो क्या।
उसले चाहिँ कसरी नै ठुलै कुरा गरी ठुलै कुरा भन्यो भने जस्तै सोच भयो होला कि थाहा त्यसलाई।
अँ, उसले त पुरै पहाडै उचाले जस्तो भने मैले आज मिडियामा हालिदिएँ अनि भनेको होला, तर उसलाई थाहा छैन त्यो।
त्यही भने मिडिया भएर यस्तो सेन्सिटिभ कुरामा बोलिरहेछ कि अब कुन कुरा बोल्नुपर्छ कुन कुरा सबुत बिना बोल्नु हुन्छ हुँदैन भन्ने थाहा छैन।
हजुर
यस्तो पत्रकार हुन्छ।
त्यसको कर्मकाण्ड त हुन्छ, त्यसको कर्मकाण्ड हुन्छ होइन। त्यो अब प्रोसेसै उसमा जानुपर्छ होइन, यताबाट पनि हुन्छ उताबाट पनि हुन्छ, चारैतिरबाट हुन्छ। अनि त्यसपछि त्यसले थाहा पाउँछ क्या मैले कहाँनिर चाहिँ गल्ती गरेछु भनेर।
हजुर, सबक त सिकाउनु पर्छ।
त्यही भएर त पत्रकारलाई खोजी खोजी मार्छन् त कसै कसैले, किन भनेको यस्तै बेहोराले हो।
हजुर हजुर आमा।
त्यतिसम्म पनि गिर्नु हुँदैन क्या।
यस्तो के आमा यस्तो भइरहेको नि।
त्यही भएर त बदनाम भएकै त्यही हो। त्यस्तै यस्तै यस्तै व्यक्तिहरूले गरेर हो नि त पत्रकार जो राम्रो तरिकाले चलाइरहनु भएको छ, जसले राम्रो कार्यहरू गर्नुभएको छ पत्रकारहरू होइन, उहाँहरूको नाम पनि बदनाम हुन्छ नि त यस्तै मान्छेले गरेर।
त्यही त, यो फेके हो कि यो लाइसेन्स बिनाको पत्रकार हो।
हो नि, हो नि।
दुई चार पैसामा बिकेको पत्रकार हो यो, प्योर पत्रकार होइन।
यस्तो यस्तो मान्छेलाई त सामने भेट्यो भने मुखमा यति थुकिदिन्छ साला कुकुर कुकुरलाई यार।
त्यो कुन हो त्यो भिडियो, त्यो रेकर्ड गरेर चाहिँ राख्नुपर्छ है, यो तिनीहरूले डिलिट पनि गर्न सक्छ।
तलबाट रेड हार्ट गरिदिनु न प्लिज।
कति छन् तिनी जो यो फेक न्युज बनाएर हालेको छन् नि, जति छन् उनीहरूको सब स्क्रिनसट गरेर राख्नुपर्छ।
होइन, छ डाउनलोड गरेर राखेको छ सबै सबै।
होइन कस्तो भने अब यो न्युज भनेको
यो कानुनी रूपमा कारवाही हुन्छ होइन, यो जसुकैले हालोस् होइन, जोसुकैले हालोस्, जस जसले हाल्छ हाल्न दिनुहोस् होइन, यो कानुनी रूपमै यसको प्रोसेसिङ कानुनी रूपमै जान्छ होइन, तिनीहरूलाई राम्रो तरिकाले ऊ हुन्छ क्या अब
अन्त होइन जानु पर्यो।
होइन, यसलाई कानुनी रूपमा नि जान्छ अनि भाटे कारबाही पनि हुन्छ अबको दिनमा चाहिँ।
हजुर
हो क्या।
यो पुरानो एउटा चलन चल्ती थियो कि नेपालमा, अहिले मान्छेहरूले बिर्सिसके। त्यही भाटे कारबाही बिर्सिएको हुनाले मान्छेहरूले चाहिँ आजकल जे लेखे नि जे बोले नि हुन्छ भनेर ढुक्क तरिकाले हिँड्छन्। गएर पुलिस अफिसमा गयो, एउटा साइन गर्यो, फर्कियो, आयो, सकियो, होइन, मतलबै छैन। तर जुन पहिला पहिला हुन्थ्यो नि पुरानो समयमा जुन भाटे कारबाही भन्ने हुन्थ्यो, त्यो चाहिँ अब आइज जनताले भाटे कारबाही चाहिँ गर्छ।
भाटा कारबाही।
यस्तो अनुहारहरूलाई चाहिँ बाटोमा देख्यो भने मजाले भाटे कारबाही हुन्छ। त्यसलाई चाहिँ अबका दिनमा चाहिँ कन्ना ढाड चाहिँ राम्रोसित सोझाउने हो भने चाहिँ फेक न्युज बनाउनु, नत्र ठिकै छ भनेर वार्निङ पनि दिनुपर्ने भएको छ कि अबको समयमा चाहिँ छोड्नुहुन्न यिनीहरूलाई। जुत्ताले त टाढै भयो भने चप्पलले भने नि, एउटा फाटेको चप्पलले भयो भने मुखमा हानेर हिँड्नुपर्छ कि।
हजुर। तर जो यो मेनलाई पक्रिनुपर्छ जो न्युज बनाउनेलाई, त्यस पछाडि अरू ठाउँमा आफै आउँछन् कि।
त्यही त टिकटक भने त अब जसले चलाएर हुन्छ होइन, टिकटक भने सानो ठुलो सबले चलाएर हुन्छ, उनीहरूलाई मनमा हो जस्तै फिल हुन्छ नि त यार यो न्युज आएपछि।
धेरै धेरै हो नि त्यो भ्युज हेर्नु न कति गएको छ, कमेन्ट हेर्नु कस्तो गएको छ।
त्यही त, त्यो साँच्चै यस्तो हो कि क्या हो भनेर छवि हुँदैन त्यस्तो सेन्सिटिभ कुरा बोलेपछि।
त्यही त नि।
होइन, तपाईँको आजकल सानो सानो न्युज र क्लिप्सले नै त हो नि यो सबै यो सोसल मिडियालाई दुर्गन्धित बनाएको होइन। यो सोसल मिडियामा एउटा गटर बगेको त्यस्तै त्यस्तै कुराहरूले हो नि त। यिनीहरू भनेको यो गटर पत्रकारहरू हुन्छन्, जुन चाहिँ पत्रकारिताको नाममा एउटा धब्बाहरू।